आजको ताजा खबर, भुवन केसीले प्रेमगीत थिरेमाथि राजनीति गर्न खोज्दा किशोर खतिवडाले दिए करारा जवाब, जसले गर्दा भुवन केसीको मुख बन्द भएको छ। त्यसैगरी किशोर खतिवडामाथि नेपालका 3 करोड जनताले प्राउड फिल गरेका छन् र किशोर खतिवडा जस्तो मान्छेको आवश्यकता छ भन्ने सोसल मिडियामा सञ्चार गरेका छन्। अब म तपाईहरूलाई यो भिडियो देखाइदिन्छु। किशोर खतिवडाले भुवन केसीको बारेमा साफ साफ भनिदिनु भएको छ।
प्रेम गीत यो भाषामा आयो त्यो भाषामा आयो चल्न दिन्न भन्ने भुवन केसी को हो? को भुवन केसी? भुवन केसी को हो तपाईँलाई थाहा छ? करोडपति भन्ने फिल्ममा आफ्नै श्रीमती, अहिले भन्छन् सुस्मिता केसी, तर सुस्मिता लामा हो। एउटा लामाको छोरीलाई ल्याएर फिल्म खेलाएर त्यही लामाको छोरीबाट चाहिँ एउटा बच्चा जन्माएर त्यही छोरोलाई आज ब्ल्याकमेल गरेर चाहिँ भुवन केसी म भन्ने भुवन केसी धारणा के हो थाहा छ तपाईँलाई? भन्यो अनमोल केसीलाई लिएर म फिल्म बनाउँछु, अरूसँग पैसा लिन्छु, अनमोल चल्छ, मै कमाउँछु, अरूले कमाउनु हुन्न भने अर्को फिल्म खेल्न नदिए होइन, नदिए होइन। अस्ति आएर के भन्यो, यो मेरो हजुर फोर सुपर हिट होइन, मेरो सुपर फ्लप फिल्म र उनीहरूको सुपर हिट फिल्मको हिसाब गरौँ, पोस्टर पैसा आयो कि आएन सोधौँ नि त। भुवन केसी जस्तो मान्छे म त राम्रोसँग सम्मान गरेर भुवन दाई यस्तो भन्दाखेरि भुवन दाईको झोलेले मलाई गाली गरे। भुवन केसी जस्तो मान्छे विकास बोर्डमा चाहिँ अध्यक्ष हुने हैसियतै छैन, लेखेर राख्नुहोस्। के कारणले भन्नुहोस्?
के कारणले चाहिँ
एउटा अध्यक्ष पदको लागि पहिला त्यही एमालेमा खुट्टा टेक्ने, फेरि पछि कङ्ग्रेसले दिन्छ अरे कङ्ग्रेसमा जाने, इन्द्र बानियाको पावर लिने जो हेटौँडामा जहिले चुनाव दिनुहुन्छ कङ्ग्रेसको, भोलि उहाँ चाहिँ उस्तै पऱ्यो भने माओवादी पारो भने माओवादीमा जानुहुन्छ। आफूले त्यत्रो सङ्घर्ष गरेर श्रीमान श्रीमती भएर करोडपतिदेखि भुवन केसीले बनाएको पहिलो फिल्म निर्माण गरेको करोडपति होइन, सुस्मिता केसी भन्छ, सुस्मिता लामा भन्छु म। र अर्को कुरा तपाईँलाई मैले भनेको, चलचित्र कसरी चलाउने, हलले कसरी चलाउने, के गर्ने, कानुन सबैको लागि बराबरी हो, बुझ्नु भएन? तपाईँले सोध्नुभयो कि हिन्दी फिल्म चाहिँ यो गर्छन्, नेपाली फिल्मले यो सोधिनन् भन्नुभयो। यहाँ सुरुमा नेपाली चलचित्र सबै इन्डियामा गएर बन्थे, त्यहीँ डबिङ हुन्थ्यो। त्यो भइसकेपछि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै हामी डेभलप भयौँ। त्यतिखेर सबै गर्दा चाहिँ इन्डियनको कुरो आएन होइन। अहिले आएर चाहिँ यो भयङ्कर ठुलो कुरो गर्नु राम्रो भएन। र अघि मैले भने भुवन दाईका दुई चारजना झोलेहरूले मलाई अलिकति गाली गरेको थियो मेरो रातो पर्दाको इन्टरभ्यू हेरेर। मैलेहरूलाई म आरामले एउटा उत्तर दिन्छु कि भुवन केसी जस्तो मान्छे के अरे विकास बोर्डको अध्यक्ष हुने हो भनेदेखि चलचित्रको अस्तित्व के हुन्छ?
त्यसको मतलब के भुवन दाई चलचित्र विकास बोर्डको अध्यक्ष लायक चाहिँ होइन?
भुवन केसी जस्तो हे धेरै लायक भएको भए यो हुन्छ, लायक भएको भए एउटा नेपाली चलचित्र 100वटा भाषामा आउला, यो हुन्छ। अनि दुई चारजना भुवन दाईका झोलेहरूले मलाई के भने बोल्न आउन्न, भुवन केसी यो त्यो, भुवन केसी के हो भनेर मलाई सोध्नु न, सोध्न सक्नुहुन्छ?
व्यक्तिगत कुरा त नगरौँ नि त।
व्यक्तिगत कुरा भने अहिले भुवन केसी विकास बोर्डको कुरा आज कुरा गर्नु पर्ने, व्यक्तिगत कुरा आउँछ। विकास बोर्डमा बसेको मान्छेले नेपाली चलचित्र न्याय दिनु पर्दैन। जसको समस्या उठाएको छ त्यो मान्छेले हामीले बनाएको नेपाली फिल्म हेर्दैन, भोजपुरी हेर्छ भने भोजपुरीमा डब गरेर दिनु पऱ्यो नि त। नवल खड्काको भोलि काँडे तार्जनले भोजपुरीको धेरै मान्छेले हेर्दै भने त हाम्रो सिनेमा क्षेत्रमाथि गयो नवल खड्काले पैसा कमाउनु हुन्छ नि त। डब गरेर लिएर आउनु न, 15 वर्ष तिर्न देशद्रोही भनिदिने। भुवन केसी दाई जस्तो मान्छे विकास बोर्डमा मैले पहिला त राम्रै सोचेको थिएँ, जब मैले यो अन्तर्वार्ता दिएपछि मलाई दुई चारजना भुवन दाईका झोलेले मलाई गाली गरेर सायद भुवन केसीले सिकाएको होला, जहाँ मलाई शङ्का लागेको। तर फेरि म किन डराउनु, म पैसा डराउन?
डराउनु लाग्छ। पैसा डराउनु।
हेर्नुहोस्, दम होला, पावर होला, शक्ति होला, मलाई हरेक कुरा झुकाउला नि, तर मेरो स्वाभिमान र मेरो हुन्छ नि मेरो इथिक्स, सत्य बोल्ने इथिक्स नि म कहीँ पनि झुक्दिनँ। त्यो भनेको म मरेपछि सँगै जाला, म सत्य बोल्न डराउनु।